जस्तो दाइ, यो अहिले तपाईँ त अब निवर्तमान माननीय, तर कता कता नि म निवर्तमान भइसकेपछि मेरो चाहिँ यो ठाउँमा केही नै त्यस्तो नै छैन, योगदानै गर्नु पर्दैन भन्ने खालको तपाईँ अलिकति निष्क्रिय जस्तो पनि देखिन्छ। फेरि बुझ्दाखेरि माननीय चाहिँ बसन्त बानियाले निवर्तमान नै भए पनि थुप्रै चाहिँ कामहरू गरिरहेको छ भन्ने खालको पनि सुनिन्छ। यो चाहिँ के हो ठ्याक्कै? तपाईँले चाहिँ यो कचन कवलको शान्ति सुरक्षाको विषयलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त मान्छेहरूको आफ्नो सामाजिक दायित्व र जिम्मेवारी हुन्छ। हामी एउटा सामाजिक अभियान पनि भएको हिसाबले दायित्वबाट जिम्मेवारीबाट उम्किने भन्ने त, निष्क्रिय हुने भन्ने त सवालै रहेन। तपाईँको नजरमा त्यस्तो लाग्छ कि बसन्त बानिया चाहिँ निष्क्रिय भएर बसेको भन्ने देखिन्छ?
होइन तर के हो भने नि, जस्तो त्यो इलाका प्रहरी कार्यालयले त्यो गाडी कहिले पाउने क्या? तपाईँले त लाग्ने हो भने नआउने त कुरा छैन त, यता पक्कै पनि आउँछ।
गाडी नै कहिले पाउने भन्दा मैले ठ्याक्कै यो दिन भन्न सक्ने ठाउँमा पनि म छैन। भनेको त्यो दायित्व अथवा त्यो जिम्मेवारी ठ्याक्कै निर्णय गर्ने ठाउँमा त म छैन। कहिले पाउने भन्ने तिथिमितिलाई मैले भन्न सक्दिनँ। तर के चाहिँ भन्छु भने तपाईँले गरेको जायज प्रश्न चाहिँ के भन्दा हामीले त्यो सुविधा कहिले पाउने भन्ने जे हो त्यो चाहिँ आम कचनकवलवासीको नागरिकको चासो पनि हो, आवश्यकता पनि हो, हामी सबैको आवश्यकता हो। त्यस कारणले त्यहाँ प्राप्त हुनुपर्छ, शान्ति सुरक्षा मजबुत हुनुपर्छ, व्यवस्थित हुनुपर्छ र प्रभावकारी बन्नुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताभित्र सबैभन्दा पहिलो कुरा चाहिँ साधन पनि हो, किनभने साधन बिना, संसाधन बिना सुसज्जित बन्न सकिँदैन। त्यस कारणले पहिलो कुरा त्यो साधन भयो भने त्यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यो व्यवस्थित पनि हुन्छ। र त्यसमा चाहिँ कहिले पाउने भन्दा पनि हामी लागौँ, तुरुन्तै त्यसलाई व्यवस्थापन गर्न लागौँ भन्ने हो मेरो कुरा चाहिँ।
खासमा यो सुरक्षाकर्मीहरूलाई दिने साधन चाहिँ कसको दायित्व हो विशेष गरी?
अब दायित्व त मलाई लाग्छ पहिलो कुरा अब अभिभावक हाम्रो सरकार राज्य भएको कारणले राज्यको दायित्व हो गर्ने। राज्यले, राज्य भनेको हामी कहाँ केन्द्रमा राज्य छ एउटा बलियो, प्रदेश पनि राज्य छ र स्थानीय पनि हाम्रो राज्य हो नजिक हो। तर सरस्वती अब साधन स्रोतको हिसाबले स्थानीय लेभलमा अलि ठुलो साधन व्यवस्थित बनाउन अलि गाह्रो पनि होला साधन स्रोतको हिसाबले। यद्यपि हामीले प्रायोरिटीमा प्राथमिकता निर्धारण गऱ्यौँ भने त्यसलाई सहज चाहिँ बनाउन सक्छौँ। मेरो बुझाइमा भनेको भइरहेका चिजहरूलाई मेन्टेनेन्स गर्ने कुरा एउटा हुन्छ, अर्को चाहिँ कतिपय सन्दर्भमा साधनहरूका प्रकारहरूलाई पनि तत्कालै रेस्क्यु गर्नका लागि चाहिने के हो त होइन। जस्तो अब हामीले सरले प्रश्न उठाउनु हो, शान्ति सुरक्षाको हिसाबले हेर्ने भने अब कचनकवलको केन्द्र भागमा बनियानी छ अथवा सिङ्गो त्यो एरिया सीमावर्ती क्षेत्र हो, धेरै नै संवेदनशील एरिया हो कचनकवल, खास गरी त्यो पनि खुल्ला सिमाना हो। त्यो पनि खुल्ला सिमाना भएको कारण त्यसै पनि त्यहाँ जोखिम छ, त्यसै पनि त्यहाँ कठिनता छ। त्यो कुरामा नागरिकको सुरक्षा, जीवनको सुरक्षा गर्ने कुरा सम्पूर्ण हिसाबले सुरक्षालाई प्रभावकारी बनाउने कुरामा त्यहाँको सुरक्षा बल सबभन्दा पहिला कन्फिडेन्स हुनपर्छ होइन, साधन स्रोत सम्पन्न हुनुपर्छ र पब्लिकलाई आवश्यकता पर्ने तत्काल पुग्न सक्ने, एभाइलेबल हुन सक्ने चिज चाहिन्छ। त्यसको लागि पहिलो कुरा सवारी साधन नै हो। हामीले चाहँदा त सामान्यतया अहिले कस्तो देखिन्छ भन्दा सायद एउटा बाइक छ होला।
एउटा बाइक छ होला सायद,
अब फटाले कसैले फटाइ गर्न खोज्छ, अपराध गर्न खोज्नेले गर्नेले 250 सिसीको बाइक चलाउँछ होइन,
इलाका प्रहरी कार्यालयसँग 125 सिसीको बाइक छ।
उसले अपराध गर्छ। अनि हामी कहाँ चाहिँ सुरक्षासँग चाहिँ पुरानो 125 सिसीको साधन छ भनेपछि हाम्रो डिस्टेन्स कहाँ भयो भन्ने कुरा थाहा भइहाल्छ पहिलो कुरा।
अनि
यति कुरा र यस्ता खालका कुरालाई तत्कालीन हिसाबले लोकल लेभलमा, हामी स्थानीय लेभलमै सम्बोधन गर्न सक्छौँ पहिलो कुरा। यो सकिने सबै कुरा चाहिँ कसको मुख ताक्ने, कसको चाहिँ आश गर्ने भन्दा पनि हामीले के गर्ने भन्ने।
यस्तो हो क्या दाइ, अब हामीले चाहिँ ताक्ने कस्तो हुँदो रहेछ भने नि, अब अहिले सम्माननीय प्रधानमन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ, अनि सरकार पनि अहिले चाहिँ स्थानीय सरकार पनि तपाईँहरूकैसँग मिलेको छ। यो भइरहँदाखेरि त गर्न त त्यति समस्या नहोला नि दाइ, तपाईँले त लाग्ने हो भने त सम्भव छ त्यति।
मैले त्यही भनेको, जस्तो के भने यो लेभलको मेन्टेनेन्स गर्ने कुरा साधनलाई चाहिने इन्धनहरूका कुरालाई लोकल्ली पनि हामीले म्यानेज गर्न सक्छौँ, सोच राख्यौँ भने राख्नुपर्छ भन्ने मान्यता राख्छौँ, त्यो गर्न सकिन्छ। अब जहाँसम्म चाहिँ तपाईँले गभर्मेन्टको माथि कुरा गर्नुभयो, त्यो कुरा भनेको त अघि मैले भने त्यसलाई व्यवस्थित प्रभावकारी खालको चाहिँ साधन स्रोतसहितको सम्पन्न बनाउने कुरामा चाहिँ हामीले सङ्घीय सरकार, प्रदेश सरकारलाई मजबुतीका साथ हाम्रा चाहिँ विषयवस्तुलाई राख्ने र उहाँहरूलाई चाहिँ त्यो काम गर्नका निम्ति यहाँको संवेदनशीलतालाई, जनताको आवश्यकतालाई होइन पुरा गर्नका लागि उहाँहरूले जिम्मेवार बन्नुपर्छ भन्ने ढङ्गबाट उहाँहरूसँग छलफल गरेर त्यसलाई कार्यान्वयन गर्ने भन्ने हो। तर त्यो कार्यान्वयन गर्ने भन्ने त्यो पाटोबाट त्यो तत्काल हामीले सुरु गरौँ, त्यसलाई दबाब गरौँ, त्यसलाई सुझाव दिउँ, हामी डेलिगेसन जाउँ, हामीले भनौँ सबै हिसाबले सबै पक्षबाट ठिक छ, हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने पनि रहेन, तर हामी सहितको सहभागितामा त्यो काम गर्न सकिने हो। तर अघि मैले भनेको चाहिँ सामान्य कुरा ढङ्गबाट चाहिँ कहिलेकाहीँ तत्काल इस्युहरू हुन्छन्, घटनाहरू हुन्छन्, घटना घट्छ समाजमा, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ अब हामीले केन्द्रीय सरकार नै भन्न थालियो भने होइन त, अनि केन्द्र सरकार भन्न थालियो भने हाम्रो दायित्व अथवा हाम्रो प्राथमिकता चाहिँ के?
हरेक कुरालाई केन्द्रीयमा आस्परलाई
हामीले यहाँ जिम्मेवारी लिँदाखेरि होइन, अब स्थानीय सरकारकै तपाईँले कुरा गर्नु, हाम्रो दायित्व चाहिँ के हो त भने सबै कुरा चाहिँ सामान्य चाहिँ पेट्रोल हालिदिने पैसा पनि केन्द्रलाई भन्ने, अनि सामान्य चाहिँ मर्मत मोटरसाइकल बिग्रियो भने पनि केन्द्रलाई भन्न थाल्यौँ भने त हामीले के गर्दै छैनौँ भने सङ्घीयताको प्र्याक्टिस ठिक ढङ्गले गरेको त हामीले हाम्रो प्र्याक्टिस के हो त भन्दा हामी आफू आफूलाई चाहिने नीति हामी आफू निर्माण गर्छौँ, त्यो प्रावधान छ, संविधानले त्यो कुरा खोलेको छ। हामीलाई चाहिने नीति पनि निर्माण गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसका लागि हामीले नीति कार्यक्रम ल्याउँछौँ, बजेट बनाउँछौँ, बजेट कार्यान्वयन पनि गर्छौँ। भनेपछि त हामी कहाँ त त्यो त चिज त छ नि त, हामीसँग भएको अधिकारलाई हामीले सुनिश्चित नगर्ने, त्यसलाई प्रयोग नगर्ने र त्यसलाई स्थानीय लेभलमा हामीले बलियो नबनाउने भने, हाम्रो अधिकारहरूलाई हामीले प्रयोग गर्ने नबनाउने भने त सङ्घीयताको मतलब पनि भएन र त्यसले नागरिकलाई बलियो बनाउँदैन भन्ने मेरो बुझाइ हो।
जस्तो नि दाइ अहिले यो म त बेला बेला कस्तो लाग्छ भने नि, हामीमा चाहिँ यो स्रोतको अभाव भन्दा नि सोचकै अभाव हो कि जस्तो पनि लाग्छ क्या।
सत्य कुरा नै त्यही हो। हामी कहाँ सोच भयो भने स्रोतको समस्या हुँदैन।
हेर्नु अब वर्षौँ वर्ष बितिसक्यो, आज कति संवेदनशील छ हेर्नु।
आज
अहिले लागु पदार्थ दुर्व्यसनीको घटना त्यत्तिकै बढिरहेको छ। सुरक्षा चुनौती त छ नि त। आज प्रहरी भनेको बेलामा तुरुन्त तपाईँको पुग्न सक्ने अवस्था छैन। ल पुगिहाल्यो भने पनि अपराधीलाई नियन्त्रणमा लिएर उसलाई कार्यालयसम्म ल्याउनको लागि साधन छैन। योभन्दा
साधन मात्रै रहेन, कसैले अपराध गर्यो, कसैले बेथिति गर्यो, उसलाई नसिहत दिनुपर्नेछ अथवा उसलाई एक दिन थुनामा राख्नुपर्ने छ, त्यो चाहिँ कहाँ छ?
हो त
त्यो पनि छैन। भनेपछि सुरक्षाको अवस्था के हो त भन्दाखेरि इलाका स्तरमा होइन, केन्द्रमा त्यो छैन हाम्रो भने त्यस पछाडि तपाईँ त्यसको मातहतमा रहेका अरू जुन चाहिँ स्वास्थ्य निकायहरू छन् त्यहाँको हालत के छ भन्दा प्रहरी आफै बस्ने ठाउँ छैन, प्रहरी आफै सुत्ने ठाउँ छैन, प्रहरीको हिँड्ने साधन छैन।
छैन।
यो हिसाबले हेर्दाखेरि के देख्छौँ भने हाम्रो राज्य कमजोर देख्छौँ हामीले। यसले एउटा कुरा के भन्छ भने अपराध नियन्त्रणमा यसले ठुलो समस्या बनाएको छ एउटा।
हो
त्यो अपराध भनेको विभिन्न खालको, अब अहिले त्यो हिसाबले पनि हामीलाई कमजोर बनाएको छ भने अर्को चिज चाहिँ हामी कहाँ के छ भन्दाखेरि हामी सीमावर्ती क्षेत्रमा छौँ, ठुलो एउटा चाहिँ राष्ट्रको हामी सिमानामा छौँ। हामीले बोर्डरमा हेऱ्यौँ भने प्रभावकारी ढङ्गको उपस्थिति सुरक्षाको त्यहाँ देख्छौँ हामीले होइन। करिब अहिले त 2 किलोमिटरको सेरोफेरोमा क्याम्प निर्माण गरेर व्यवस्थित ढङ्गको सुरक्षा बोर्डर पोस्टहरू राख्ने, सशस्त्र प्रहरी राख्ने होइन, त्यो खालको व्यवस्थापन गर्ने र हामीप्रति त्यसले कहिले प्रभाव पारेको छ भने हाम्रो सुरक्षाको मनोबल पनि त उच्च हुनुपर्छ होला। त्यसलाई फेस गर्ने हिसाबले हाम्रो सुरक्षा चाहिँ हामी चाहिँ एउटा चाहिँ अब टहरमा बसेर पानी आउँदाखेरि भिज्दै भिज्दै सुरक्षा गर्नुपर्ने हाम्रो प्रहरीको हाम्रो सुरक्षाको अवस्था हुने पारिपट्टि त्यो पछि हामी स्वाभाविक हिसाबले हामी डोमिनेट भयौँ कि भएनौँ त? हाम्रो जब मनोबल बढ्दैन, जसले शान्ति सुरक्षाको टोटल्ली जिम्मा दायित्व छ, शान्ति सुरक्षा जीवनको सारा राज्य सुरक्षा गर्ने निकाय कमजोर भयो भने जनता बलियो कसरी हुन्छ? त्यस कारणले तत्काल म भन्छु तत्कालै राज्यले गर्नुपर्ने दायित्व यो। तिनै तहलाई मैले के भन्छु भन्दाखेरि त हाम्रो लेभलमा हाम्रो सुरक्षालाई लागि आएको सुरक्षा हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। किनभने ठिक छ केन्द्र त माथि छ नि, हामी त अलिक पर छ, केन्द्रले सबै कुरा देख्दैन, तर दिनानुदिन यहाँ समाजमा घटेका घटित घटनाहरूलाई देख्ने, समाजलाई सभ्य बनाउने, समाजलाई अनुशासित बनाउने, मर्यादित बनाउने, असल नागरिक बनाउने कुरामा त सबभन्दा ठुलो दायित्व त हाम्रो होला नि त।
हो
त्यस कारणले हामीले लगानी गर्ने के हो त? त्यसलाई व्यवस्थित गर्ने। अघि तपाईँले उठान गर्नुभयो लागु औषधको चाहिँ अवस्था भयानक छ।
भयावह छ दाइ।
झापा देशकै टप जिल्लामा पर्छ, अहिले टप जिल्लामा पर्छ भनेपछि यसतिर हाम्रो ध्यान जानुपर्छ भने त्यस कारणले हाम्रो बजेट, हाम्रो पोलिसी मेकिङ गर्दा हामीले त्यसलाई नियन्त्रण गर्ने, हाम्रा छोराछोरीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा युवा पङ्क्तिलाई चाहिँ त्यो बेलैबाट त्यो खालको संस्कार दिने गरी, त्यो नियन्त्रण गर्ने गरी हाम्रो बजेट नीति कार्यक्रम बन्नुपर्छ पर्दैन? यो पनि केन्द्रले गर्ने हो सबै कुरा, यो त हामीले गर्ने होला नि त, यहाँ हामीले गर्ने होला, त्यसलाई संस्कार दिने होला त्यसलाई। यो खालको कुरामा हाम्रो बजेट त्यहाँ लगानी हुनुपर्छ, प्राथमिकता पर्नुपर्छ। त्यसले हामी ओरिएन्टेसन दिने उनीहरूलाई होइन, उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने, उनीहरूलाई त्यो गलत बाटोबाट कुलतबाट छुटाउनका निमित्त प्रोग्रामहरू ल्याउने, उनीहरूलाई ट्रेनिङहरू दिने, प्रशिक्षण दिने भयो भने पो हाम्रो बच्चाहरूले मेरो चाहिँ सुन्दर जीवन, मेरो सुन्दर भविष्य रहेछ भन्ने थाहा पाउँछ। अब भविष्य नै नदेखेर मान्छे चाहिँ अँध्यारो दिशातिर लागिरहेको छ भने सकारात्मक सोचमा ल्याउनु पऱ्यो कि परेन? जब समाजलाई सकारात्मक सोचमा ल्याउँदैनौँ हामी, समाज त हामीले चाहेको समाज त बन्दैन। त्यस कारणले पहिलो प्राथमिकता यहाँबाट हामीले सुरु गर्नुपर्छ, त्यो लोकल लेभलमा गर्नुपर्छ भन्ने कुरा हो। त्योभन्दा मास्तिरपट्टि हामीसँग त्यो प्रोग्राम हामीले राखेपछि हामीले यो प्रोग्राम गर्दैछौँ, आम कुलतमा लागेका युवाहरूलाई हामी चाहिँ अब ठिक ठाउँमा ल्याउँछौँ। त्यस कारण हामीसँग यो प्रोग्राम छ, हामीलाई प्रदेश सरकारले सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो नि, हामीले माग्नु पऱ्यो नि, हामी प्रस्तावित गर्नु पऱ्यो नि, हामीले केन्द्रलाई भन्नु पऱ्यो। विभिन्न डोनेट गर्ने चाहिँ निकायहरू छन्, संस्थाहरू छन्, हाम्रो चाहिँ विभिन्न लाइन एजेन्सीमा चाहिँ पार्टनरसिप गर्ने निकायहरू छ नि त, हामी त्योसँग हामीले कोअर्डिनेसन गर्नु पऱ्यो, हामीले खोज्नु पऱ्यो स्रोतहरू।
जस्तो नि दाइ, अब अहिले यो हामीले जो गफ गर्दै गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ त्यो इलाका प्रहरी कार्यालय बनेनीमा आउनुभएको सही साहब चाहिँ योभन्दा अगाडि सम्भवतः सुरुङ्गा कहाँ हुनुहुन्थ्यो, प्रवीण भट्टराई, उहाँले चाहिँ यो लागु औषधको क्षेत्रमा निकै राम्रो काम गर्नुभएको थियो भनेर मैले चाहिँ समाचारहरूमा पनि पढ्न पाएको छु होइन। अब त्यसो भइरहँदाखेरि अहिले चाहिँ हाम्रै ठाउँ कचन कवल चाहिँ साँच्चै भन्यो भने यो लागु औषधको त तपाईँको हबै बनिसक्यो क्या दाइ। अनि यस्तो अवस्थामा पनि अब तपाईँ हामी चाहिँ अब फेरि पनि नबोल्ने हो भने त वास्तवमा हामी त यो ठाउँ त कति
नबोल्ने होइन, हामीले गर्ने चाहिँ बोल्ने मात्रै होइन, गर्ने के हो भन्दाखेरि त जिम्मेवार निकाय तत्काल के गर्नु पऱ्यो भने, जस्तो तपाईँले भन्नुभयो अब लामो समय राष्ट्रिय सेवामा रहेका साथीहरू, सुरक्षा निकायका साथीहरूलाई त्यो विभिन्न खालको ट्रेनिङ, त्यो सबै खालको चाहिँ एक ढङ्गबाट परिपक्व भएर होइन राज्यले जिम्मेवारी दिएर पठाएको हुन्छ। उहाँहरूसँग भएको त्यो खुबीलाई, त्यो क्षमतालाई होइन, त्यो चिजलाई हामीले ल्याउनु पऱ्यो, डिस्कसनमा छलफल गर्नु पऱ्यो र हामीले प्लान बनाउनु पऱ्यो। सुरक्षाको निकायमा रहनुभएको साथीको पहिलो प्रायोरिटी नै हुन्छ, किनभने जस्तो कसैले फटाइ गरिहाल्यो भने व्यक्तिगत तत्काल त्यसलाई नियन्त्रणमा लिने, त्यसलाई कन्ट्रोल गर्ने त दायित्व उहाँसँग मात्रै हुन्छ, अरूसँग हुँदैन नि होइन। हामीले त देखेर पनि समाउन पाउँदैनौँ नि, कानुनी कुराले प्रावधान छ भनेपछि हो। त्यो गर्नका लागि उहाँलाई छलफल गरेर म्यान्डेट पनि दिने, म्यान्डेट दिने, त्यसपछि ल्याउने। हामीले अभिभावकहरू जसको हामीले पहिचान गर्न सक्छौँ, लागु औषधसँग जोडिएका मान्छेहरू, परिवारहरू हामीले शतप्रतिशतमा भन्दिनँ, हामीले चाहँदा त हामीले पहिचान गर्न सक्छौँ नि त, मजाले सक्छौँ नि त।
मजाले सकिन्छ सकिन्छ।
त मजाले सक्छौँ भने उहाँहरूको परिवार ल्याउने, उहाँहरूलाई पनि त्यो चाहिँ त्यो ढङ्गबाट ओरिएन्टेसन गर्ने, उहाँहरूलाई होइन कन्भिन्स गर्ने, उहाँहरूलाई त यस्तो भएर एउटा बाटो देखाउने, त्यो बाटो हामी छलफल गर्छौँ। त्यसका लागि तपाईँले भन्नुभयो सुरक्षा प्रमुखहरूसँग त्यो आइडिया छ होइन, अरू मान्छे हायर गर्न सकिन्छ, त्योसँग ट्रेनिङ दिइरहने मान्छे थुप्रै अरू पनि हुन्छ भनेको उहाँहरूलाई ल्याएर त्यो डिसिसन त्यो एउटा बाटो गर्ने। त्यसपछि हामीले दोस्रो तत्कालै हामीले बच्चाहरू जो बिग्रिने कुलतमा लाग्नु भएको छ उहाँहरूलाई पनि पैसा ल्याउने कि उहाँहरूलाई पनि छलफल गराउने, उहाँहरू किन त्यो बाटोमा लाग्नुभयो त? हेर्नुहोस् अहिलेको खुला समाजमा जबरजस्त होइन, उहाँहरूलाई ल्याएर छलफल गराउने, त्यो एकदम ऊ ढङ्गले उसलाई त्रसित गराएर होइन क्या, उहाँलाई एउटा फ्रेन्ड साथी जस्तो भएर। हामी अभिभावक पनि उहाँहरूको साथी हो, सुरक्षा निकाय पनि साथी हो, हामी जनप्रतिनिधि या सामाजिक अभियन्ता जो हुन्छौँ हामी सबै साथी हौँ भन्ने हिसाबले उहाँहरूलाई के हो भने उहाँहरूको कारण पत्ता लगाउने, खोज्ने कि के कारणले मान्छे कुलतमा लागिरहेको छ, किन लाग्छ बच्चाहरू आज कुलतमा भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ नि उहाँहरूलाई भन्न दिने कि ओपनली है, उहाँले मन खोलेर भन्नुहुन्छ।
हो
त्यसपछि हामीले पोलिसी मेकिङ गर्न सक्छौँ, यस कारणले मान्छे कुलतमा लाग्दो रहेछ होइन, उहाँलाई लागेको कुरा पनि सङ्गतले हो कि अभावले हो कि घर परिवारको टर्चरले हो कि पैसा कमाउने धन्दाले हो कि आवश्यकताले केले हो, कारण त आउँछ नि। त्यो कारण पत्ता लगाइसकेपछि अनि हामी ठ्याक्कै पोलिसी मेकिङ गरेर जाने भने त नियन्त्रण गर्न सक्छौँ, तर तत्काल गर्नुपर्छ। यदि गरेनौँ भने स्थिति भयावह छ। हामीले एकचोटि छलफल पनि गऱ्यौँ, जस्तो यो अब कसरी अर्को कुरा पनि हाम्रो सेन्सिटिभ कसरी पनि जोडिएको भन्दा यो कसरी आयो भन्दा त लागु औषध त यहाँ बन्दैन, जनरल यहाँ बन्दैन, हामी कहाँ त बाहिरबाट आउने आयात हुने चिज हो।
एकदम एकदम।
आयात कहाँबाट हुन्छ भन्दा त आयात त बोर्डरबाट हुन्छ, हेर्नुहोस् होइन, यति त थाहा छ नि त हामीलाई। त बोर्डरबाट हुन्छ भने हामीले अर्को पोलिसी के बनाउनु पऱ्यो भने त्यसलाई नेपालतिर यतापट्टि आउनका लागि हामीले त प्रतिबन्ध लाउनु पऱ्यो, रोक्नु पऱ्यो नि, कसरी रोकिन्छ भन्ने कुरा रोक्नु पऱ्यो। त्यसका लागि चाहिँ हाम्रो द्विपक्षीय सम्बन्ध पनि चाहियो नि त, पारिपट्टिको पनि सुरक्षा अथवा त्यहाँको जिम्मा ठाउँसँग हामीले कुरा गर्नुपर्छ होइन।
त्यो गर्नुपर्छ। त कतिपय सन्दर्भमा उनीहरूले के भन्छन्, हामीले हिजो छलफल पनि गऱ्यौँ, उनीहरूको कुरा के छ भने जस्तो इन्डियामा हामीले सोच्ने हाम्रो एरियामा अब बोर्डरमा चाहिँ तपाईँको अल्कोहल निषेध छ होइन त, अल्कोहल निषेध छ, उतापट्टि अल्कोहललाई उहाँहरूले निषेध गर्नुभएको छ, हामीले लागु औषधलाई निषेध गर्न सकेका छैनौँ। भनेपछि उहाँहरूको प्रश्न के हुन्छ भन्दा तपाईँहरू अल्कोहल ओपन गरिदिने, बोर्डरमा राखिदिने, अनि हामीले लागु औषध नियन्त्रण गर्छौँ भन्नेसम्म पनि अभिव्यक्तिहरू आएको हामीले डिस्कसमा हामीले थाहा पाएको छौँ। भनेपछि त अलिअलि समस्या छ नि त मिलाउनु पर्ने कुराहरू। हामीले चाहिँ उनीहरूले निषेध गरेको चिजलाई ओपन गरिदिने अनि हामी कहाँ अप्ठ्यारो पारेको उनीहरूले किन ओपन गर्ने भन्ने पनि सवाल आउँदो रहेछ। त्यस पछाडि त्यो बिचमा एउटा कम्युनिटी बनेर एउटा समन्वय भएर हाम्रो सुरक्षा निकाय अथवा हाम्रो पदाधिकारीहरू जो जो हामी छौँ नि निकायमा, त्यो निकायको एउटा जिम्मेवार ठाउँ बनाएर यसलाई यसैसम्म नियन्त्रण गरेर जाने र हामीले पनि यतापट्टि यो गर्ने सीमावर्ती क्षेत्रमा गर्नुपर्ने मापदण्डहरू, त्यसलाई लिमिट छ नि त्यसका केही कुराहरूका, त्यो लिमिटहरूलाई हामीले व्यवस्थित गर्ने भन्दा हामी त्यो पाटोमा गर्न सक्छौँ। तर अघि भने हामीले यी सबै कुराहरूलाई हाम्रो प्राथमिकता राख्न पर्छ। हाम्रो ध्यान चाहिँ त्यो समय सापेक्ष के गर्नु पर्छ, छलफल चलाइरहनु पऱ्यो कि के भइरहेछ हामी थाहा नपाउने, घरको छोरा के भएको छ परिवार थाहा नहुने होइन, अनि घरको छोरा के भएको छ हामी सामाजिक राजनीतिक अभियन्तालाई थाहा नहुने होइन, अनि राज्यको जिम्मेवार निकायलाई त्यो थाहा नै नहुने, त्यो समाज त भइहाल्छ नि।
फेरि यो कस्तो रहेछ भने यो लागु औषधकोमा चाहिँ ओसार पसार यो भनौँ कारोबार गर्ने भन्दा पनि प्रयोगकर्ता क्या ठ्याक्कै पारी जाने, खाने अनि आउने। अब यसलाई चाहिँ त्यो चाहिँ भनौँ न सुरक्षा निकायमा रहने साथीहरूले पनि त्यो नियन्त्रणमा लिने, त्यसलाई कानुनी प्रोसेसमा अगाडि बढाउने पनि त्यस्तो पनि गाह्रो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि पनि चाहिँ अब वास्तवमै हामीले चाहिँ एउटा नीति बनाएरै यदि नबढ्ने हो भने यसलाई नियन्त्रण गर्न चाहिँ निकै कठिनै जस्तो देखियो क्या दाइ।
त्यही त मैले भने नि, पहिलो कुरो उनीहरूलाई त्यो गलत बाटोबाट कुलतबाट छुटाउने प्रयत्न गर्नु पऱ्यो। मेरो चाहिँ व्यक्तिगत मान्यता पनि हो, मान्छेलाई जबरजस्त पक्रेर थुनेर मात्रै ठिक गर्छु भन्ने कुरा चाहिँ धेरै प्रभावकारी हुँदैन होला जस्तो लाग्छ। किनभने त्यसले समाजमा के जन्माउँछ कहिले भने आक्रोश पनि जन्माउँछ। यद्यपि त्यसलाई लुज गर्नुपर्छ भनेकै होइन मैले फेरि, तर मान्छे चाहिँ कस्तो हुन्छ भने अब कहिले कतिपय सन्दर्भमा मान्छेले इगो राख्छ, अझै उसको कारण खोजेर उसलाई न्यूनीकरण गर्न खोज्यो भने चाहिँ त्यो अलिक प्रभावकारी हुन्छ। यद्यपि भएका कुराहरूलाई त कानुनी प्रक्रियामा लाने अन्य गर्ने त छँदैछ नै, तर भरिसके त्यहाँ लाग्नैका लागि चाहिँ मैले लाग्न हुँदैन भनेर दिन सक्यो भने मान्छे अलिक स्टप हुन्छ जस्तो लाग्छ मलाई। किन अहिले के देखिन्छ भन्दा प्राय प्राय एउटा प्रत्येक गाउँमा 10-20 जना युवाहरू बिग्रिया छन्। कुन लेभलको बिग्रिया छ भन्दाखेरि स्कुल पढ्दैबाट बिग्रिया छ।
स्कुल पढ्दा पढ्दै 6 7 8 9 10 पढ्ने नै
स्कुल हो, स्कुल पढ्दा पढ्दै बिग्रिया छ। कतिसम्म गइरहेको छ भने परिवारले भन्दैन बाहिर, अब प्रतिष्ठाको कुरा होला, लाजको कुरा होला, के होला, घरमा उसले दुःख दिइरहेछ, बाबाआमालाई पीडा दिइराखेको छ, झर्किराखेको छ, हात उठाएको छ, अपमान व्यवहार गरेको छ, घरमा भएको साबुन चोरेको छ उसले, हेर्नुहोस् है, चोरेर लगेको किन त्यो कुलतमा लागेपछि त मान्छे त नसाले चाहिँ त्यो त एकदमै एक्साइटेड हुन्छ नि त। अनि एक्साइटेड भएपछि फेरि के छ भन्दा सबभन्दा पहिला उसले सबभन्दा नजिकको मान्छेलाई आक्रमण गर्दो रहेछ। लागु औषधको चाहिँ अर्को खराब गुण के भने ऊ त्यसमा फसेपछि चाहिँ साथीभाइ बरु उसको प्यारो हुन्छ, तर सबभन्दा पहिला उसको घर परिवार चाहिँ उसको निशाना पर्छ। मैले बुझेसम्म निशाना पर्छ, घर परिवारको मान्छेलाई सबभन्दा टचर हुन्छ। यस्तो भयावह स्थिति छ भनेपछि त हामीले त्यो लेभलमा स्कुलिङ गर्न परेन, हामीले गर्न पऱ्यो नि। जस्तो अहिले सरले पनि भन्नुभयो 6, 7, 8 का विद्यार्थीहरू बिग्रिएका छन् भनेपछि त हामीले त्यो क्लासमा एउटा समय राखेर, अतिरिक्त समय राखेर यस्तो जस्तो हाम्रो सुरक्षाको साथीहरू उसको विज्ञ हुन सक्नुहुन्छ, अरू पनि हिजो काम गरेर त्यो अभियान चलाएका मान्छेहरू हुनसक्छ होइन, केही हामीले देखाएको छ, उहाँहरूलाई ल्याएर एउटा क्लास चाहिँ होइन 1 घन्टाको 45 मिनट एउटा पिरियड चाहिँ उहाँहरूलाई अतिरिक्त दिएर त्यो क्लासमै उहाँले ओरिएन्टेसन गरिदिनु हो भने त राम्रो गरी ब्रिफिङ गरिदिनु हो। पहिलो कुरा त हाम्रो सुन्दर जीवन र भविष्य नदेखेर बिग्रिने हो नि त मान्छे, मलाई त्यस्तो लाग्छ है। हाम्रो जीवनको महत्त्व नबुझेर मान्छे बिग्रिने त यो भएर हो। तर हाम्रो जीवनको महत्त्व बुझ्ने कुरामा उहाँहरूलाई त्यो प्रकाश, त्यो उज्यालोपन, सकारात्मक सोच चाहिँ दिन सक्यो भने त मान्छे त्यहाँबाट त विभिन्न कारणले त ट्रान्सफर हुन्छ नि त। हो, त्यो काम गऱ्यौँ भने त हामी सबभन्दा प्रभावकारी त्यहीँबाट हुन्छ। त्यो काम गर्नका लागि त ठुलो कुरा छ र एउटा ट्रेनरलाई ल्याएर तपाईँले 1 घन्टाको क्लास दिनका लागि केही समस्या छ?
यसमा लागु औषधको सन्दर्भमा नि यो दुई खालको, एउटा प्रोएक्टिभ र एउटा रियाक्टिभ भन्छ।
हो हो,
एउटा कुरा कस्तो भने सुरुमा नियन्त्रणमा लिने भन्दा पनि सचेत गराउने पाटो अभियानको रूपमा, जस्तै गाउँ गाउँमा, समुदायमा, विद्यालयमा, कलेजमा गएर एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। त्यसका लागि स्थानीय सरकार, प्रहरी, जनप्रतिनिधि, नागरिक समाज होइन, विद्यालय सबैजनाले एउटा कुरा टिमवर्कमा इक्वल इफोर्टमा चाहिँ यसलाई एउटा अभियानको रूपमा लिएर गयौँ भने एउटा पहिलो चरण चाहिँ हामीले यसलाई सचेतनामूलक कार्यक्रमको रूपमा होइन, प्रोएक्टिभ प्रोग्रामको रूपमा लिएर गयौँ।
सबैको
र सेकेन्डरी पाटो चाहिँ हामीले उहाँहरूलाई लागु औषधको सन्दर्भमा यसको असर के हो, यसले समाजलाई, परिवारलाई, व्यक्तिगत जीवनलाई कति असर गर्छ भन्ने कुरा उहाँहरूलाई पहिले सुसूचित गराउने कुरा एउटा रहला। त्यसपछि गएर हामीले एउटा कुरा पहिचान गर्ने, आइडेन्टिफिकेसनका कुराहरू, जस्तै हाम्रा गाउँ गाउँमा कति युवाहरू, कुन उमेर समूहका युवाहरू के कारणले त्यसमा इन्भल्भ भएका छन्, त्यस सन्दर्भमा हामीले आइडेन्टिफिकेसन गरेर हामीले काउन्सिलिङ गर्न सक्यौँ, उपचार गर्न सक्यौँ भने के हदसम्म नियन्त्रण रहला। बाँकी रहेको कुरा कस्तो भने खुल्ला सिमाना छ, ट्रान्सपोर्टेसनका पाटोमा अब स्थानीय प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षाका निकायहरू इन्भल्भ भएको अवस्था छ। बेला बेलामा सुरक्षा निकायले अब कानुन बमोजिम नियन्त्रण लिएर कानुनी कारवाहीहरू गरिरहेको अवस्था होला। तथापि के छ भने सुरक्षाका निकायहरूसँग साधन स्रोतको कमी, म्यान पावर कमी र सँगसँगै एउटा कुरा के छ भने खुल्ला सिमाना छ, अब 5 किलोमिटर 7 किलोमिटरको डिस्टेन्समा सुरक्षा पोस्टहरू भएको अवस्थाले गर्दा कतिपय कुराहरू सुरक्षा निकायको पनि पहुँचभन्दा बाहिर भएको अवस्थाहरू। र अर्को कुरा हामी स्थानीय नागरिकले पनि सुरक्षाकर्मीहरूलाई जुन हिसाबले सूचना दिनुपर्ने, इन्फर्मेसन दिनुपर्ने पाटोहरू छ, त्यसमा चाहिँ हामी पनि एउटा कुरा कस्तो जिम्मेवार हुनुपर्छ कि जस्तो चाहिँ मेरो व्यक्तिगत बुझाइ। अब एउटा कुरा कस्तो भने प्रहरी आफैमा एउटा कुरा म्याजिक त होइन, सुरक्षा निकाय आफैमा म्याजिक त होइन। एउटा कुरा उसलाई एउटा कुरा इन्फर्मेसन दिने भनेको सोसाइटीले नै हो, आम नागरिकले नै हो।
अवश्य।
त्यसले गर्दाखेरि एउटा कुरा कस्तो हो भने यसमा प्रहरी एक्लैले वा समाज एक्लैले वा जनप्रतिनिधि एक्लैले भन्दा पनि एउटा कुरा टिमवर्कको कुरा हुन्छ, इक्वल इफोर्टको कुराहरू हुन्छ। यसमा सबै निकायहरू टिमवर्कमा लागेर एउटा अभियानको रूपमा लग्यौँ भने यसले हामीले पूर्ण रूपमा नियन्त्रण गर्ने पाटो हो त अलिक टाइम लाग्ला, तर हामीले यसलाई धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने जस्तो चाहिँ लाग्छ मलाई यो सन्दर्भमा।
ठिक भन्नुभयो। अब त्यसमा अर्को पनि एउटा कमिटमेन्ट, यो चाहिँ नागरिकको तर्फबाट नै भनौँ न, अर्को कमिटमेन्ट यसमा के प्लस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भने अहिले हामीले छलफल गरेको विषयसँग जोडेर त्यसलाई प्रायोरिटी बेसमा गएर सुरुको चाहिँ कसरी रोक्न सक्छौँ भन्ने, अनि त्यसपछि स्टेप बाई स्टेप बाई त्यसलाई नियन्त्रण गर्ने जे पाटोमा आइपुग्यो, त्यसपछिको कमिटमेन्ट एउटा के चाहिन्छ भने त्यसपछि एउटा आइडेन्टिटी हुन्छ नि, जब आइडेन्टिटी हुने पहिचान हुनेसम्म पुगिसकेपछि त हामी दोस्रो तेस्रो लेभलमा पुग्छौँ। त्यसपछिको हामीलाई कमिटमेन्ट के चाहिन्छ भन्दा हाम्रोमा चाहिँ व्यथिति पनि के छ भने समाजमा अपराध हुन्छ जानेर अथवा अन्य ढङ्गमा, अब अपराधीको उन्मुक्तिमा पहिलो कुरा हामी जोडिन्छौँ। मेजर इस्युज के हो भने, मेजर इस्यु के छ भने त्यसलाई संरक्षण गर्ने हामी कहाँ जे कन्सेप्ट छ हामी यहाँबाट पहिला मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सबैभन्दा मुख्य त यही त हो नि।
किनभने जब अपराध भयो होइन, त्यो अपराधलाई चाहिँ हामी कहाँ आइपुग्छ होइन, हामी कहाँ आइपुगेपछि त्यसलाई चाहिँ हामीले अपराधबाट मुक्त बनाउनका लागि हदैसम्मको बल प्रयोग गर्छौँ। यो गर्नु भएन। त्यसले के गर्छ त भन्दा एउटा अपराधीको मनोबल बढ्ने नै भएको, किनभने मैले जे अपराध गरे पनि मेरा मान्छे छन्, म निस्किहाल्छु अथवा मलाई कुनै अपराधले कानुनले बाँध्दैन भन्ने कुराको कन्सेप्ट त्यसले एउटा खराब गर्छ, नम्बर एक होइन, नम्बर एक त्यो कुरा हो। दोस्रो चाहिँ हामीले त्योसम्मको हरकत र प्रयोग गरिसके पछाडि अब त्यहीँबाट विभिन्न हिसाबले फाइदा लिने होइन, अन्य गर्ने हिसाबबाट जुन ढङ्गले जोडिएको छ, यो कमिटमेन्ट हामीले गर्नुपर्छ। त्यसले गर्ने असर त के हो त भन्दा जसले तलबाट चाहिँ त्यसलाई नियन्त्रण गर्न प्रयत्न गरेको छ, जस्तो सुरक्षाले त्यसलाई चाहिँ नियन्त्रणमा लियो अथवा प्रोसेसमा अगाडि लग्यो, अनि उसले एउटा हिसाबबाट सिस्टमबाट प्रोसेसमा लाने, त्यसलाई नियन्त्रण गर्ने हिसाबमा अगाडि बढ्ने, अनि हामीहरूले चाहिँ त्यसलाई चाहिँ फेरि बल प्रयोग गरेर त्यसलाई चाहिँ बचाउतिर लाग्यो भने एकातर्फ त्यो काम गर्ने मान्छेको मनोबल गिर्छ, कमजोर हुन्छ, निराश लाग्छ, प्रयत्न गरेर के गरेर बेकारमा भन्ने हुन्छ।
हो,
त्यो मनोबल नै घट्ने काम हामीले गर्नु हुँदैन। यो कुरा यो घट्ने गर्नै हुँदैन हो, को मनोबल बढ्यो भने ठ्याक्कै एन्टी भयो नि।
सुरक्षाकर्मीहरूको मनोबल घट्यो भने त्यो आपराधिक उसमा चाहिँ बढ्ने भयो।
अब यो जस्तो अपोजिट कुरा भइसकेपछि के हुन्छ भने त्यसले फेरि टकराव हुन्छ, त्यसले चाहिँ फेरि एक खालको द्वन्द्व पनि निम्त्याउँछ होइन।
टकराव हुन्छ त्यता
अनावश्यक रिसिपी साधना गर्नेदेखि लिएर मात्रै होइन, काम गर्ने कुरा कामको प्रभावकारिता हुँदैन, रिजल्ट आउँदैन कि सानोमा रिजल्ट आउँदैन। त्यसमा हाम्रो तर्फको कमिटमेन्ट के हुनुपर्छ भने हामीले अपराध बचाउनका लागि बल प्रयोग गर्नु हुँदैन, अपराधलाई पछाडिबाट ब्याकअप दिने, त्यसलाई चाहिँ संरक्षण गर्ने काम हामीले गर्नु हुँदैन।
त्यो अर्को ठुलो अपराध भयो
यति गरियो भने त मलाई लाग्छ हामीसँग अनेकन चुनौती जुन छन् नि, अब खुल्ला सिमाना आदि त हामीले जे जे भने पनि मान्छे त बिस्तारै जाने हो नि, 100% रिजल्ट अहिले आउँदैन, तर रिजल्ट आउने बाटोमा हामी जान्छौँ कि त्यो बाटो हामीले पक्र्छौँ। त्यही हो मुख्य कुरा नै के हो भने उहाँहरूलाई चाहिँ जीवनको सुन्दर पक्षहरू मात्रै थाहा पायो भने मान्छे त्यो दिशामा लाग्दैन भन्ने मेरो चाहिँ अन्तिम बुझाइ नै त्यही हो कि। त्यो बाटोमा लाग्नका लागि उसलाई भन्यो नि विभिन्न शैक्षिक संस्थाहरू, सामुदायिक केन्द्रहरूमा हामीले दिने प्रशिक्षण, उनीहरूलाई दिने त्यो अवेरनेस जे हो त्यो कुराले नै हो सबभन्दा बढी काम गर्ने। तर यसको लागि हामीले त गफ गऱ्यौँ, यो गफमा सकिनु भएन भन्ने जिस कुरा चाहिँ के हो भने यो
गफ सकिनु भएन। मैले पनि त्यही सोचिरहेको थिएँ ठ्याक्कै,
अब नि अब जस्तो
गफमा सकिनु भएन, यसलाई ठ्याक्कै हामीले कार्यान्वयन गर्ने गरी चाहिँ गर्नु पर्यो, अनि त्यसलाई कन्टिन्यू जानु पर्यो, ठुलो कुरा छैन।
एउटा कार्यक्रम गरिदिउँ होइन, गरिदिउँ।
अब समय पनि यो बढ्दै गएछ कि अब अन्तिम चाहिँ एउटा प्रश्न दाइले मैले गरेँ होइन, अनि त्यस पछाडि बिदा पनि होला। जस्तो अब यति धेरै चुनौतीहरू त छ, हामीले हाम्रै वरिपरि घुमिरहेको छ होइन, त्यो देखेका छौँ। तर एउटा चाहिँ त्यो इलाका प्रहरी कार्यालय देखिरहँदाखेरि नि दाइ मेरो मनमा चाहिँ जहिले पनि एउटै के आउँछ भने नि, यी नेताहरूले त गरेनन् गरेनन्, कसैले गरेनन्। अब अहिले चाहिँ सामान्य प्रधानमन्त्री पनि बसन्त दाईकै पार्टीको अध्यक्ष नै हुनुहुन्छ होइन, अनि तपाईँ फेरि युवा पनि केही गर्नैपर्छ भनेर लाग्ने, त्यत्रो जस लिने भन्दा पनि काम चाहिँ गर्नुपर्छ, यही समाजलाई हुन्छ भन्ने मान्छे तपाईँ भएको कारणले गर्दा तपाईँले एउटा कमिटमेन्ट चाहिँ गर्नु पऱ्यो क्या दाइले।
सबैले आशा गरेको मान्छेको।
कस्तो भने नि त्यो इलाका प्रहरी कार्यालयको गाडी चाहिँ गुड्नु पऱ्यो क्या, त्यो भवन बन्ने नबन्ने त्यो कति के के छ होइन, त्यो दोस्रो चरणमा फेरि गफ गरौँला। त्यो एउटा गाडी चाहिँ त्यो विभागमध्ये कतै थन्केर बसेका हुन्छन् नि, एक दुई वर्ष चलेका, त्यस्तै भए पनि तपाईँले चाहिँ ल्याउनु पऱ्यो क्या, सकिन्छ त नयाँ ल्याउँ होइन, त्यति चाहिँ गरौँ त।
ठिक छ, कुरो एकदम सही आएको पनि छ र यो आवश्यकता महसुस गरेको विगतबाटै गरिया हो। त्यस कारणले यो कुरा पहिलो कुरा 100% अब म समर्थन पनि गर्छु र त्यो मनको कुरा पनि हो। अब विगतमा पनि धेरै पटक हामीले अलिकति कस्तो हुँदो रहेछ भने हाम्रो चाहिँ नेतृत्वभन्दा आम रूपमा हामी जागरुक भएन भने हुँदो रहेछ के भन्ने कुरा चाहिँ धेरैवटा सुरक्षाको छलफलमा पनि हामीले यो पहिले उठाएको कुरा के भने यति धेरै सेन्सिटिभ एरिया छ, बोर्डर एरिया पनि हो, त्यसभित्र पनि जिल्लामा एउटा सुरक्षा संयन्त्र छ। हामीले पटक पटक त्यहाँ के भन्यो भने कम्तीमा त्यसको प्रोसेस पनि केही छ, प्रोसेसको हिसाबले पनि जस्तो त्यसलाई अपग्रेडिङ गर्ने कुरा अनि श्रेणीगत हिसाबले त्यसलाई श्रेणीमा बढुवा गर्ने कुरा, त्यसलाई संसाधनयुक्त बनाउने कुरा चाहिँ अलिकति जिल्ला सुरक्षाको पनि विशेष पहल र त्यो भूमिका हुन्छ। त्यो हिसाबले धेरै पटक बिचमा कुरा उठाइयो, जस्तो यसलाई यहाँबाट सिफारिस गर्ने कुरा होइन, फरवर्ड गर्ने कुरामा धेरै पटक नै हामीले जस्तो म आफूले पनि अब यहाँ प्रमुख जिल्ला अधिकारीलाई, प्रहरी प्रमुखहरूलाई हामीले पटक पटक तपाईँहरूले यहाँबाट प्रोसेस गरिदिनुहोस्, त्यो तपाईँहरूले आफ्नो सिस्टममा पनि जान्छ। काहीँ अब नागरिक हिसाबबाट हामीले भन्नु पऱ्यो, ठुलो कुरा पनि भएन, नागरिक हिसाबबाट हामीले भन्नुपर्ने निकायमा हामीले लबिङ गर्छौँ भनेर विगतमा धेरैचोटि भनियो भने त्यो प्रभावकारी बन्न सकेको छैन। एउटा त्यो बनोस् भन्ने राख्छु एउटा कुरा, फेरि पनि त्यो तत्काल गर्न सकिन्छ किनभने त्यो डकुमेन्ट्री हिसाबले पनि अलिकति त्यो जरुरी छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामीले विगतमा एउटा प्रयत्न गऱ्यौँ र एउटा व्यवस्थित खालको अलिक चाहिँ के भन्छ त्यो अलि मजबुत खालकै सवारी साधन एउटा हामीले कुराकानी गरेर यो दक्षिण बेल्टमा हुने गरी हामीले कुरा पनि गऱ्यौँ, प्राप्त भयो। एक हप्ता जति चाहिँ एउटा साधन अत्यन्तै नयाँ नै साधन पनि आयो, हामीलाई जानकारी पनि आएको देखियो पनि, देखेपछि फेरि त्यो केही दिनपछि त्यो गायब भयो, भनेको त्यो त्यहाँबाट हरायो, भनेको कतै आवश्यकता थियो होला त्यो राज्यले कहीँ प्रयोग गर्यो, त्यसलाई अन्यथा पनि हामीले लिनु परेन, कतै प्रयोगमा भयो जस्तो कुरा त्यो प्रयत्न पनि गरे हो। अब तेस्रो चाहिँ कुरा के हो भने यो एकदम जरुरी छ, यसको लागि चाहिँ म आफूले भनौँ न मेरो ठाउँबाट म चाहिँ आजकै मितिबाट लागिहाल्छु होइन, आजकै मितिबाट लाग्छु र लाग्नु पनि पर्छ। अब सन्दर्भले के छ भन्दाखेरि अब यो हप्ता काठमाडौँको यात्रा पनि म आफू जाँदैछु आफ्नो केही विशेष काम। यो विषयमा तपाईँले भनेको कुरालाई के के थप्नुपर्ने छ थपेर त्यसलाई गरेर अब सामान्य प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम पनि छ, प्लस अरू पनि छ।
त्यो डकुमेन्टेसन के के चाहिँदो रहेछ बरु त्यो गर्नेमा लागौँ।
अरू कुराको बिचमा चाहिँ मैले चाहिँ यो कुरालाई चाहिँ तपाईँ हामीले भनेको भन्दा अझै कडा गरी कि त नागरिकले त्यहाँबाट बास छोड्नु पऱ्यो,
हो हो
हामीले सधैँ पीडा मात्रै खेपिराख्ने होइन, हामीले त्यो खेपिराख्ने होइन, हामी चाहिँ दोस्रो दर्जाको नागरिक हुने, खास गरी तल्लो बेडका मान्छेहरू चाहिँ दोस्रो दर्जाको नागरिक छ भने नि साधन स्रोत पनि नहुने, केही पनि नहुने, हेपिएको महसुस गर्नुपर्ने, सधैँ त्यो कुरालाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू, सामान्य सभामुखज्यूसँगको छलफलमा त्यो मैले एउटा प्लान पनि बनाएको छु।
हो
त्यहाँ गएर तत्कालै हुने त के हो त्यो मैले यहाँ रिजल्ट भन्न सकिनँ, तर तत्काल त्यो कारण होस् भन्ने कुराको सुझाव र दबाब दुइटै कुरा चाहिँ मैले राख्ने गरेको विगतमा राखेको छु र फेरि पनि राख्ने मलाई आशा छ त्यो प्राप्त हुन्छ जस्तो लाग्छ मलाई, हुनुपर्छ भन्ने मान्यता राख्छु म, किनभने हामी यो देशका नागरिक, यसको जिम्मा, यसको सुरक्षाको जिम्मा राज्यले भाग्न पाउँदैन नि, पन्छिन पाउँदैन। त्यस कारणले यो कुरामा आजका मितिबाट चिया गफबाटै यसलाई सुरुवात गरौँ भन्ने लाग्छ मलाई। त्यो कुरा म मेरो चाहिँ म आफ्नो प्रतिबद्धता जाहेरै गर्छु लाग्ने कुरामा।
एकदम। ल दाइ अब छुटौँ।
ल धन्यवाद।